जानु चाहिँ म घरै गएको होइन, तर घर जाँदाखेरि अघि राखेको इयरफोन त तलै पो छुटेछ त यार। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबै सन्चै अनि आरामै हुनुहुन्छ होला होइन। म पनि सन्चै त सन्चै नै छु, तर बिसन्चो पनि छु, सन्चो पनि छु होइन। अनि आजको दिन पनि त्यस्तै हो। आज पनि दबाई सबै केही लगाएको छैन, टमाटर त छुकै छैन किनकि शीत हुन्छ यतिखेर होइन। अघि हात पनि काटेको थिएछ त्यहाँ हेर्नु त, आहा। अनि हात नकाटेर के घाँस काट्छ त यस्तो पन्जा मलाई रिस पो उठ्छ कहिले कहिले त, यस्तो छ पन्जा पनि। घाँस काट्न आएको हात चाहिँ काट्यो यार। काट्नु त हिजो पनि त्यो झारहरू तान्दा उ गर्दा काट्यो यतापट्टि। यो अस्तिको दिन, यो अलि अस्तिको दिन होला यतापट्टिको। सो त्यही हो, म चाहिँ किन बिरामी बिरामी छु भने मेरो चाहिँ यतापट्टिको हिजो मासु खाँदाखेरि दाँत गयो भन्दा पनि गयो नै भनौँ होइन, दाँत दुखिरहेछ। अनि राति निकै साह्रै पऱ्यो। अनि बिहान कति राति कति बेला सुतेँ त्यो पनि थाहा भएन क्या, दुखेर सुत्नु खोजिरहेको थिएँ, सुत्नु खोजिरहेको थिएँ, अघि सुतेछु होइन। सो हेर्दै जाऊँ आज के कस्तो दिन हुन्छ। सो अनि अहिले म के गर्नु आएको छु भन्दाखेरि यो घाँसहरू चाहिँ मैले बिहानको मेन काम भनेको वस्तु घाँस बाख्रा घाँस हुन्छ, त्यस पछाडि सुरु हुन्छ मेरो दिन। अनि त्यही भएर काट्नु आएको। यो हिजो काटेँ, यति थपिरहेको छु। अब त्यसलाई दिउँसो, यसलाई बिहान बनाएर अहिले हालिदिनु छ। सो अब खाना खाने पनि बेला भयो, घरतिर जाउँ एकछिनलाई। खाना खाने बेला भएको छैन अनि घाँस असारौँ होइन। त्यसो त आज घाम लाग्दैन किनकि ड्यामडुमै छ नि त, आजको दिनै थुनेको छ सबैतिर। त्यसैले गर्दा जानु चाहिँ म घरै गएको होइन, तर घर जाँदाखेरि अघि राखेको इयरफोन त तलै पो छुटेछ त यार। कस्तो दिमाग पनि कहाँ गएको मेरो यार, घाँस काट्दाखेरि दिमाग पनि काटिहाल्यो क्या हो यार। उफ, त्यहीँ पो रहेछ त। अहिले भिडियो बनाउने बेलामा राखेको अहिले बिर्सेर हिँड्दैछु, के सोचेर मैले बिर्सिँदैछु यार। उतै पो छोडेछु त मैले त बिन्दास तरिकामा। कहाँ तिमी यहाँ रहँदै गरेको यार, हुन त मैले नै राखेर रहेको तिमी होइन। मैले अस्ति हुँदीको पनि धेरै यो इयरफोनहरू हराइसक्यो, यसरी नै होला हो हराएको पनि। खाना नखाने चाहिँ होइन, तर दाँत दुखेर समस्या पार्ला जस्तो पनि लागिरहेछ। ओ ओ ओ बाबु, ओ साथी, यस्तो काम चाहिँ नगर्नु न यार। ल्या मरि मरि मैले नफुकी नफुकी बालेको त चारोले बिताइदिइहाल्यो नि यार। कस्तो रिस पोखाएको यार, मै तँलाई उमाल्नु फेरि मलाई नै रिस पोखाउनु भएन नि त। अब यो त कति नै हुँदैन हुनु त पक्कै पनि। अब चाहिँ यसो नआउनु ल ब्रदर। कस्तो यार, ढिलै मात्रै गर्छ चारोहरू पनि। कस्तो सही बालेको थिएँ। सो अलराइट गाइज, म चाहिँ खानपिन गरेर पनि अनि चारो सारो उ गरेर चारोमा आगो सागो लगाएर, त्यसो त अहिले पानी परेर मात्रै आउनु नभएको है म। त्यसो त म 1:30 भइसक्यो आएको। अब माथि के र के पन्जा सन्जा खोज्दाखेरि ढिलो भइदिइहाल्यो। त अब अघि अघि खाना खाइसकेको, तर यो पानीले के चिप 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 पानी परिरहेछ। अब यसमा।
चाहिँ चलाउनु हुन्छ हुँदैन त्यो थाहा भएन भन्दा नि शीतमा चाहिँ हुँदैन भनेको थियो, तर शीत त्यति साह्रो छैन रहेछ। अनि त्यही भएर अहिले पानी नपरेको बेला चाहिँ छिटो छिटो गरिहालौँ भनेको। तर यो पानी पर्ला जस्तो चाहिँ छ, नपर्ने चाहिँ होइन, धेरै भयो नि त। अघि पनि चिम्पो पऱ्यो, अहिले पनि पऱ्यो, एकछिनबाट पनि पर्छ होला होइन। अनि खाजा खाने बेला पनि भइसक्यो त्यसो त। त्यो त्यतिन्जेल काटौँ भनेर चाहिँ आइरहेको छु। आज चाहिँ पुरा सेफ्टीको साथ पन्जासँग। हिजो त हात कालो भएर थ्याट यार। हिजो हाम्रो बाँकी रहेको यो अनि यो, तर छिटो चाहिँ छिटै हुन्छ काट्ने काम। सो मैले चाहिँ उतादेखि यहाँसम्म ल्याएको थिएँ, ल्याउँदै थिएँ भनौँ न। माथिबाट खाजा खाने इन्भाइट पनि आयो। अब रह्यो त काम गर्ने यतापट्टि, यहाँबाट यस्तो पर यो माथिल्लो यहाँतिर त सकिँदै गयो, निकालेको नि त निकै। तर यस्तो छ क्या यो वाइ चाहिँ फेरि यो नबानेर कत्रो कत्रो भएको छ हिँड्नै नहुने गरी। हटो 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 टमाटर। आमा। सो गाइज, म चाहिँ टमाटरको काम सकेर पनि यहाँ घाँस दिनु आइरहेको छु, बिहान काटेको। अनि त्यसो त टमाटरको पत्ता काट्दा झन्डै गाँड लेतिने भयो। कस्तो तर अचम्म यार, सधैँ त्यस्तो टमाटरमा काम गर्दा टाउको नदुख्ने, आज कहाँबाट यार दिमाग हल्लिने गरी टाउको दुखिरहेछ। आज त्यो गन्धले पनि होला हौ त्यसो त, लास्टै गनायो यार। फेरि मलाई त्यसको गन्ध, टमाटरको बोटको गन्ध त दिमागै खराब गरिहाल्छ त्यसले त। सो अनि मौसम चाहिँ यस्तो भइरहेछ, पानी पर्न पनि सक्छ अहिलेको अहिले। त्यही भएर म चाहिँ टाउको पनि दुख्यो। अनि यो घाँस सासलाई घाँस सास दिएर अब माथि तन्किनु पर्छ भन्दा पनि मेरो अर्को काम पनि छ त्यसो त। त्यो भोलि अब टमाटरमा दबाई लाउनु छ, त्यसको लागि अब ट्याङ्का एकचोटि रिपेयर गर्नु पऱ्यो, भित्र उहरू पसेको होला होइन। आजको टमाटरले त हट दिमागको नै दिमागै तताइदिइहाल्यो नि यार। अनि यो तल्लो सकेर यहाँ जुन चाहिँ यो माथिल्लो छ त्यसमा चाहिँ साह्रै गाह्रो भयो क्या। अब यो बानी पनि हाल्नु छ, यस्तो अवस्थामा छ टमाटरहरू। यहाँ त झन् बेहाल भएको छ, यो त खुस्किन्छ पो होला जाँठो अहिले चुट्टेर, अघि त झ्यामझुम लडेको थियो। अनि यहाँ हो क्या लास्टै गाह्रो, यहाँदेखि जुन चाहिँ यहाँ छ अनि यहाँ चाहिँ एकदमै हार्ड भएको मलाई, लास्टै गनायो पनि टमाटर। अनि बोट पनि त कस्तो गनाउँछ त होइन। अब त्यसको थियो फेरि ऊ नै मन पर्दैन मलाई गन्ध नै, फिट्टिकै टाउको दुख्नु थालिहाल्छ यार जे सधैँ त। तर झारसार उखेल्दा त नहुने, आज लास्टै गनायो, दिमागै हल्लिने भयो।